नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई पुर्याउने सेवा सुविधाका लागि विभिन्न समयमा जनप्रतिनिधि एवं कर्मचारीहरूलाई अभिमुखीकरण तालिम गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले 3200 वटाका वडा अध्यक्ष, न्यायिक समिति सदस्य अनि कार्यपालिका सदस्यलाई सेवा प्रवाह सम्बन्धी क्षमता अभिवृद्धि तालिम सम्पन्न गरेको छ। लागौँ गतिविधितर्फ।
सदैव कार्यालयको काममा व्यस्त रहने काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू गत शुक्रबार र शनिबार भने सेवा प्रवाहमा कसरी चुस्तता र प्रभावकारिता थप्न सकिन्छ त्यसको सिकाइमा व्यस्त हुनुहुन्थ्यो। नेतृत्वदायी भूमिकामा रहेर महानगरवासीको मन र मत दुवै जिती समग्र महानगरवासीलाई सार्वजनिक सेवा प्रदान गरिरहनुभएका साथै समग्र महानगरको सबलीकरणको जिम्मा लिनुभएका उहाँहरू केही समय आफ्नै शरीर र आत्माको सबलीकरणमा सक्रिय हुनुहुन्थ्यो। त्यस्तै नेतृत्व विकास र निर्णय क्षमता अभिवृद्धि साथै कर्मचारीहरूसँगको समन्वय कसरी निर्माण गर्न सकिन्छ सिकाइमा व्यस्त हुनुहुन्थ्यो। कहिले खेल मार्फत त कहिले ऊर्जाका वचन मार्फत जनप्रतिनिधिलाई सकारात्मक सोच राख्न सिकाउँदै हुनुहुन्थ्यो मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी।
जंगलको राजा सिंहलाई कुनै परिबन्धमा बनाएर एउटा केजमा, प्रिजनमा ल्याएर राखियो भने एउटा सानो बच्चाले जिस्काउँदा पनि त्यो सिंहले केही गर्न सक्दैन। तर त्यो जंगलको राजा यदि जंगलमा एक्लै हिँडिराखेको समयमा तपाईँ हामी सबैजना के गर्छौँ? डराउँछौँ।
सिकाइको यो प्रसङ्ग भने दुई दिने अभिमुखीकरण तालिमसँग जोडिएको छ। महानगरपालिका कार्यालयले आफ्ना 32वटै वडाका अध्यक्षहरू, नगर कार्यपालिका सदस्य तथा न्यायिक समितिका सदस्यमाझ सार्वजनिक सेवा प्रवाहमा क्षमता विकास र अभिवृद्धि सम्बन्धी दुई दिने अभिमुखीकरण तालिम आयोजना गरियो। गत 19 र 20 गते आवासीय रूपमा सम्पन्न सो तालिममा जनप्रतिनिधिहरूमाझ नेतृत्व विकास, क्षमता अभिवृद्धि र समन्वयको सिकाइ पश्चात स्थानीय तहमा सार्वजनिक सेवा प्रवाहका बारेमा प्रशिक्षण दिएको थियो। प्रशिक्षणका क्रममा महानगरका सहसचिव डाक्टर टोकराज पाण्डेले कम लागतमा गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा प्रदान गर्न जनप्रतिनिधि सचेत हुनुपर्ने बताउनुभयो। संघीय संरचनालाई मानिसको शरीरसँग तुलना गर्नुहुँदै सहसचिव पाण्डेले केन्द्रीय सरकार शिर, प्रदेश सरकार पेट र स्थानीय सरकार पाउ भएको बताउनुभयो। प्रभावकारी सार्वजनिक सेवा प्रवाहका लागि सरकारको शिर विवेकी र निर्णयात्मक, पेट छरितो र समन्वयकारी, साथै पाउ बलियो र दृढ हुनुपर्ने उहाँको भनाइ थियो। नेपाल संघीय शासन प्रणालीमा गइसकेपछि नागरिकसँगको सबैभन्दा नजिक स्थानीय सरकार हुन्छ। त्यसैले सार्वजनिक सेवा प्रवाहको छवि सुधार गर्न स्थानीय तहबाट पहिलो प्रयास थालनी हुन जरुरी छ, उहाँले बताउनुभयो। सेवा प्रवाहको सिकाइसँगै अभिमुखीकरणमा महानगरका कानुनी सल्लाहकार अधिवक्ता टीकाराम भट्टराईले मुलुकी ऐनका देवानी संहिता तथा फौजदारी संहिताका बारेमा जानकारी गराउनुभयो। स्थानीय सरकारले आम नागरिकको नजिकमा रहेर सेवा प्रवाह गर्ने भएकाले मुलुकी ऐनको प्रभावकारी कार्यान्वयनमा जनप्रतिनिधिको प्रभावकारी भूमिका रहने अधिवक्ता भट्टराईको भनाइ थियो। महानगरका राजस्व विभागका प्रमुख राज्यप्रकाश प्रधानाङ्गले स्थानीय कर तथा गैर कर सम्बन्धी व्यवस्था र प्रयोग विषयमा प्रस्तुतिकरण गर्नुहुँदै महानगरले संकलन गर्दै आएको कर र सेवा दस्तुरका बारेमा जानकारी गराउनुभयो। महानगरले संकलन गर्दै आएको कर र गैर कर जोड्दा गत आर्थिक वर्षको पहिलो 3 महिनामा करिब 44 करोड रुपैयाँ संकलन भएको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा करिब 75 करोड रुपैयाँ संकलन भएको छ। यसरी संकलन भएको करमा सबैभन्दा बढी बहाल कर, त्यसपछि सम्पत्ति कर र तेस्रो व्यवसाय करबाट रकम असुली भएको छ, उहाँले जानकारी गराउनुभयो। राजस्व विभागका प्रमुख प्रधानाङ्गको प्रस्तुतिमाथि सहभागी जनप्रतिनिधिहरूले करको दर रेट नबढाई दायरा बढाइनु पर्ने, करदातालाई कर चुक्ता प्रमाणपत्र दिने, कर फुकुवा गरिदिने, कर नतिरे बापत जरिवाना लगाउने लगायतका विषयमा स्पष्ट धारणा बनाइनु पर्ने लगायतका टिप्पणी गर्नुभयो। करका कुरापछि महानगरको कानून महाशाखा प्रमुख बसन्त आचार्यले स्थानीय तहलाई प्राप्त विवाद निरूपण तथा मेलमिलाप सम्बन्धी व्यवस्थाका बारेमा अवगत गराउनुभयो। महानगरमा दर्ता हुन आएका मुद्दा मध्ये औसत वार्षिक 100 वटा मुद्दा मेलमिलापका माध्यमबाट किनारा लाग्ने गरेका छन्। यसले सानातिना विवाद निरूपणमा महत्वपूर्ण लाभ पुगेको छ, कानून महाशाखा प्रमुख आचार्यको भनाइ थियो। नेपालको संविधान 2072ले स्थानीय तहका न्यायिक समितिलाई मेलमिलापको जिम्मेवारी दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 47ले समितिलाई केही मुद्दाको विवाद निरूपण मेलमिलापबाट गराउनु भनेको छ। अभिमुखीकरणमा महानगरको भवन निर्माण इजाजत विभागका उपनिर्देशक वीरबहादुर खड्काले भवन निर्माण मापदण्ड तथा कार्यविधिका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। स्मार्ट सिटीको प्रसंग देशको पहिलो महानगरमा मात्र नभएर देशका सम्पूर्ण नगरमा प्राथमिकतामा रहेको छ। यो प्रसंगले अभिमुखीकरणमा पनि प्रवेश पायो। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग विषयमा प्रस्तुतिकरण गर्नुहुँदै त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक रोमकान्त पाण्डेले सेवा प्रवाहमा प्रविधिको उच्चतम प्रयोग नै स्मार्ट सिटीको पहिलो मान्यता रहेको बताउनुभयो। जनसंख्या र भूगोलले सहर बन्छ भने त्यसमा सूचना प्रविधि जोडेपछि स्मार्ट सहर बन्छ। त्यसैले हालको अवस्थामा सेवा प्रवाहमा सूचना प्रविधिलाई प्रयोग गरौं र सकारात्मक मनोबलका साथ काम गरौं। सहरलाई स्मार्ट बनाउन एक दुईवटा सेवालाई इन्टरनेट प्रणालीमा लगेर मात्र हुँदैन। पूर्वाधारयुक्त सहरमा कृत्रिम बौद्धिकताको संयोजनले त्यसलाई स्मार्ट बनाउँछ। यसो गर्न सकेमा महानगर स्मार्ट सिटी बन्छ, सहप्राध्यापक पाण्डेको प्रश्नोक्ति थियो। अभिमुखीकरण कार्यक्रममा सहभागीहरूलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले कर्मचारी र जनप्रतिनिधिहरू सक्षम र सबल रहेमा मात्र समृद्ध महानगरको सपना साकार पार्न सकिने बताउनुभयो। यसका लागि आपसी सहकार्य, समन्वय र विश्वास आवश्यक रहने प्रमुख शाक्यको भनाइ थियो।
र कर्मचारी र जनप्रतिनिधि सहकार्य समन्वय गरेर अगाडि बढ्नुपर्छ। यी रथका दुई पाङ्ग्रा हुन्। दुई पक्षका बिचमा सहकार्य समन्वय हुन सकेन भने कतिपय कामहरू हुन सक्दैन। विशेष गरिकन जनप्रतिनिधि हामी नीति बनाउँछौँ, आफूले बनाएका नीति आफूलाई पनि जानकारी हुनु पर्यो र आफूले बनाएको नीति कसरी कार्यान्वयन गर्ने हो त्यो कुरा पनि हामीलाई थाहा पाउनु पर्यो। त्यसकारण अहिले विभिन्न विषयहरू बारेमा सकेसम्म काठमाडौँ महानगरपालिका पनि उपलब्ध भएका कर्मचारी साथीहरूबाट पनि जो भोलि फिल्डमा गएर काम गर्छन् उनीहरूलाई नै र तयार गर्दाखेरि पनि बजेट तयार गर्दाखेरि उहाँसँग नै समन्वय गरेर गरेको हुनाले दुई पक्षबीच एक आपसमा सहकार्य समन्वय गरेर अगाडि बढ्ने यो कार्यक्रमको आयोजना गरेको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सिकाइ निरन्तर रहनुपर्ने साथै सिकेका कुरालाई व्यवहारमा प्रयोग गरे मात्र परिवर्तन सम्भव रहने बताउनुभयो।
हामी अझै पनि सिक्दैछौँ, सिक्नु पनि पर्छ। सिक्नलाई हामीलाई कुनै अप्ठ्यारो मान्नु परेन। धेरै कुराहरू सिकेर हामी अगाडि बढ्नुपर्छ। नसिकिकन हामीले ट्रेनिङहरू नलिकन यो कुराहरू थाहा हुँदैन। यहाँ अब एकदम राम्रो नेतृत्व विकास, निर्णय क्षमता अभिवृद्धि भनेपछि यो टपिक्सहरू नै सबै जति पनि यो टपिक्सहरू छ, स्थानीय कर तथा गैर कर सम्बन्धी व्यवस्थापन भयो, न्यायिक तहमा सार्वजनिक सेवा भयो, भवन निर्माण भयो, मुलुकको देवानी संहिता, फौजदारी संहिता सम्बन्धी भयो, सार्वजनिक सेवा प्रवाह सूचना, यो सूचना, यो सबै यो जति पनि यो टपिक्सहरू राखेको छ, यो टपिक्सहरूलाई हामीलाई दिनाका दिन डेली चाहिने नै भएको कारणले गर्दाखेरि आज हामी जनप्रतिनिधिहरूले चाहिँ यो अझ पनि ढिलो भयो भन्छु म, अझ अगाडि लिनुपर्ने थियो। यो धेरै कुराहरू हामीलाई नीति निर्माण पनि यो नियमहरू पनि नआइदिँदाखेरि हामी पनि धेरै कुरामा अन्यल पनि भयौँ।
अभिमुखीकरण समापन पश्चात सहभागीहरूको तर्फबाट प्रतिनिधित्व गर्नुहुँदै महानगरको वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले प्रशिक्षण कार्यक्रम निरन्तर रहनुपर्ने साथै जनप्रतिनिधिहरूमा सबै विषयको ज्ञान हुनुपर्ने बताउनुभयो। त्यस्तै महानगरको वडा नम्बर 6 की वडा सदस्य लक्ष्मी श्रेष्ठले कार्यक्रमका विषयवस्तु प्रभावकारी र उपयोगी भएको बताउँदै यस किसिमको सिकाइ निरन्तर रहनुपर्ने धारणा राख्नुभयो। नेतृत्व विकास र क्षमता अभिवृद्धिका माध्यमबाट सेवा प्रवाहमा चुस्तता ल्याउन खोजेको महानगरले आगामी दिनमा पनि यस्ता सिकाइका अवसरलाई निरन्तरता दिने लक्ष्य लिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरवासीहरूलाई महानगरपालिकाले चुस्त दुरुस्त रूपमा सेवा प्रवाह गर्न सक्ने तरिकासहितको क्षमता अभिवृद्धि कार्यक्रम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।